दर्शकवृन्द, भोलिबाट दुईवटा बहुप्रतीक्षित नेपाली फिल्महरू जारी दुई र मन बिनाको धन प्रदर्शनमा आउँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मले नेपालभरका कुन कुन मल्टिप्लेक्समा कति कति सोज प्राप्त गरेर एडभान्स बुकिङ कस्तो भएको छ र भोलि पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि यस सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा भोलिबाट डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको, जुन फिल्ममा कथा, सङ्गीत तथा निर्देशन टङ्क बुढाथोकीको रहेको छ भने फिल्मको पटकथा लेखक शिवम अधिकारी हुन्। फिल्मको संवाद भने टङ्क र शिवम दुवैले मिलेर लेखेका हुन्। फिल्ममा अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, त्यसैगरी सरोज खनाल, भोलानाथ सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। टङ्क बुढाथोकी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्ममा विष्णुमाया मैनालीको लगानी छ। फिल्मका कार्यकारी निर्माता मिनु शर्मा हुन् भने फिल्मका सहनिर्माताहरू जीपी सङ्ग्रौला, विवेक नेपाल र विजया पाण्डे हुन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि 50 भन्दा बढी सोचका साथ यो फिल्मलाई रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्दैछ। हो दर्शक महानुभावहरू, जारी दुईको कारणले गर्दाखेरि यो फिल्मले निकै कम सोच प्राप्त गरेको छ। त्यसको गुनासो टङ्क बुढाथोकीले आफ्नो फेसबुक वालमा पनि पोखेका छन्। यो फिल्मले अहिलेसम्म जम्मा 49 सो प्राप्त गरेको छ, जसमध्ये नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरका आउटलेटमा जम्मा 9वटा सो उपलब्ध गराएको छ। त्यसैगरी दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले 5 सो उपलब्ध गराउँदा, वान सिनेमाजले 3 सो उपलब्ध गराउँदा बिग मुभिजले जम्मा 1 सो दिएको छ। त्यसैगरी फिल्मलाई रञ्जना सिनेप्लेक्सले 5वटा सो उपलब्ध गराएको छ। एफक्युबले 2वटा सो मात्रै उपलब्ध गराएको छ। कीर्तिपुर सिनेप्लेक्सले पनि फिल्मलाई 2 सो उपलब्ध गराएको छ। 1 सो भने हाउसफुल हुँदैछ भने उता फेरि द डिम्याक्स सिनेमाजले 2 सो उपलब्ध गराएकोमा 2वटा सोहरू हाउसफुल हुँदैछ। त्यसैगरी यता एफक्युबले 2 सो दिएको मध्ये 1 सो हाउसफुल हुने तर्खरमा रहेको छ। यसरी नै चलचित्रले कम सोच प्राप्त गरे पनि बुकिङ भने राम्रै देखाएको छ र कतिपय सोजहरू हाउसफुल हुने तर्खरमा रहेका छन् र एडभान्स बुकिङ ठिकठाकको मात्र देखिएको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो आएको खण्डमा फिल्मको सोजहरू वृद्धि हुनेछ र बक्स अफिसमा पनि राम्रो उछाल आगामी दिनमा फिल्मले लिनेछ। तर फिल्मले प्राप्त गरेको सोज, एडभान्स बुकिङ र फिल्मको हाइपलाई हेर्दाखेरि फिल्मको पहिलो दिनको ओपनिङ 10 देखि 20 लाख हाराहारीमा हुन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म 2080 सालको वैशाख 1 गते प्रदर्शनमा आएको ब्लकबस्टर चलचित्र जारीको दोस्रो श्रृङ्खला हो। पहिलो दिनै उक्त फिल्मले 2 करोड 15 लाखको ओपनिङ गरेको थियो। जारीको पहिलो भागले दोस्रो दिन 2 करोड 35 लाख माथिको व्यापार गर्दा लाइफ टाइम कलेक्सन 17 करोड 48 लाख माथिको गरेको थियो। अब जारी 2ले त्यो कलेक्सन भन्दा माथि नै कलेक्सन गर्छ अथवा मुनि नै रहन्छ त्यो भने आगामी दिनमा थाहा पाइहाल्नेछौँ। तर यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाँसुरी फिल्म्सको प्रस्तुति र कबड्डी फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङको लगानी रहेको छ। दर्शक महानुभावहरू, चलचित्रका कार्यकारी निर्माता सागर राज हुन् भने फिल्मका एसोसिएट निर्माताहरू एल्बिन लिम्बू र पिटर गुरुङ हुन्। अहिलेसम्म यो फिल्मलाई नेपालभरिका मल्टिप्लेक्सले लगभग त 220 भन्दा बढी सो उपलब्ध गराइसकेका छन्। हो दर्शक महानुभावहरू, उता मन बिनाको धनले जम्मा 39 सो प्राप्त गर्दा यो फिल्मले 220 सो उपलब्ध गराइसकेका छन्। यो फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरिका आउटलेटमा 88वटा सो उपलब्ध गराएको छ भने दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले 33 सो, त्यसै गरी वान सिनेमाजले 12 सो, एफक्युबले 6 सो, रञ्जना सिनेप्लेक्स र कीर्तिपुर सिनेप्लेक्सले 4-4 सो उपलब्ध गराएका छन्। दर्शक महानुभावहरू, यो चलचित्र पूर्वतिर भने फायर नै छ। एडभान्स बुकिङमै थुप्रै सो सोल्ड आउट गरिसकेको छ भने क्युएफएक्स बिर्तामोडले 9 सो उपलब्ध गराएकोमा 9वटै सो हाउसफुल हुने तर्खरमा रहेको छ भने यो भिडियो अपलोड हुँदासम्म हाउसफुल नै हुने देखिन्छ। इटहरीमा पनि 1 सो हाउसफुल हुँदैछ भने लभिङ मलमा पनि 3वटा सो हाउसफुल हुँदैछ। यसरी नै अन्य सिनेमा घरहरूमा पनि फिल्मको बुकिङ राम्रै देखिएको छ। चलचित्रले बक्स अफिसमा भोलि पहिलो दिन ब्रान्ड भ्यालु बोकेको फिल्म साथै हाइप भएको र त्यसैमाथि बढी सोच प्राप्त गरेका कारणले 1 करोड हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको वर्ड अफ माउथ अझै राम्रो आयो भने मर्निङको सोमा त्यस पश्चात त डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएर फिल्मको कमाई अझै बढी पनि हुन सक्छ। पहिलो भाग जति भने पहिलो दिन ओपनिङ नगर्न पनि सक्छ, किनभने पहिलो भाग बिदाको दिन प्रदर्शन भएको थियो भने यो फिल्म नन होलिडेमा रिलिज भएको छ, अझ भनौँ शुक्रबार हाफ होलिडेमा। दर्शक महानुभावहरू, मन बिनाको धन र जारी दुई मध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि बढी प्रतीक्षामा हुनुहुन्छ? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अनि हजुरहरूलाई के लाग्छ, भोलि पहिलो दिन जारी दुई र मन बिनाको धनले कतिको ओपनिङ गर्न सफल होलान् त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।